र 70 साल पछाडि 70 सालको चुनावमा नेकपा एमाले चुनाव नजित्दाखेरि पनि 70 साल पछाडि महेश बस्नेतको अगुवाईमा यो क्षेत्रको विकासको कुरा कसरी अगाडि बढ्यो। यो गुन्डुको छेडो भनेर तपाईँहरूले अहिले पनि सुन्नुभयो होला, हामी गुन्डुको छेडो भन्न भन्थ्यौँ। त्यो गुन्डुको छेडो कस्तो थियो, यही बाटाहरू कस्ता थिए, आज यो कसरी भयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो बुझ्नुभयो भने मात्रै ए हामीभन्दा हाम्रा अग्रजहरूले यो खालको योगदान दिनुभएको रहेछ, राजनीतिक दलमा लागेर एउटा नेतृत्व गरेर मन्त्री बनेर उहाँले यो भूमिका खेल्नु भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो समग्र नगरपालिकाको विकासको सन्दर्भमा दुई दुईपल्ट नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएका वासुदेव थापा, हाम्रो वडा अध्यक्ष दुई दुईचोटि निर्वाचित हुनुभएका रविन्द्र सापकोटा, उहाँहरूको योगदानले र हाम्रो पार्टीको एउटा नेता कार्यकर्ता गणेशी लगायत हाम्रा साथीहरू यहाँ हुनुहुन्छ, सबैको पहलले हामीले यो सफलता प्राप्त गरेका हौँ। त्यस कारणले गर्दा यो कुरालाई पनि हामी बुझ्नुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूको बिचमा यो कुरा राख्न मात्रै खोजेको। मैले तपाईँहरूलाई अल्मो ल्याएर धेरै लामो भाषण गर्ने प्रयास गरेको होइन। यो कुरा तपाईँले जानकारी प्राप्त गर्नुपर्छ र यो कुरा जानकारी प्राप्त गर्नुभयो भनेदेखि मात्रै हाम्रा अग्रजहरूले हाम्रो लागि के गरिदिनु भएछ भन्ने कुरा। आज तपाईँहरूको घरको अगाडि स्कुलको बस आउँछ, तपाईँहरू स्कुलको बस चढेर स्कुलमा जानुभएको छ, तर तपाईँका अभिभावकहरू पाण्डु बजार जानको लागि चप्पल काँधमा हालेर प्यान्टलाई घुँडा घुँडासम्म स्याहारेर अरण्यको राजमार्ग पाण्डु बजार पुग्नुपर्ने परिस्थितिबाट गुज्रदै आएका हौँ। यो दुःख र परिश्रम गरेर तपाईँहरूलाई तपाईँका बाबा मम्मीहरूले यो सम्म ल्याइ पुर्याउनको लागि त्यो योगदान गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो कुरा तपाईँहरूले थाहा पाउनुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूको बिचमा यो कुरा राखेको छु। तसर्थ आज एसईई पास गरेर तपाईँहरू अब उच्च शिक्षाको एउटा पहिलो पाइला टेक्ने प्रयासमा हुनुहुन्छ। मेहनतको प्रतिफल हो भन्ने मलाई लाग्छ। तपाईँहरूले विभिन्न श्रेणीमा विभिन्न ग्रेड प्राप्त गरेर उत्तीर्ण गर्नुभएको छ। तपाईँहरू सबैलाई हामीले तपाईँहरूको मेहनतको कदर गर्नको लागि यो सम्मानपत्र तपाईँहरूलाई दिन खोज्दैछौँ, ताकि तपाईँहरूलाई आगामी दिनमा अझ अगाडि बढ्नको लागि पनि त्यसले प्रेरणा गरोस्, प्रेरणा दियोस्। हामीले राम्रो काम गरे पछाडि सम्मान पाइँदो रहेछ, सम्मान पाइसके पछाडि अझ अगाडि बढ्नको लागि हौसला मिल्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई मनमा आओस् भन्ने हिसाबले यो सम्मान कार्यक्रम राखेका छौँ। तसर्थ तपाईँले त्यही ढङ्गले यसलाई बुझ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पढाइलाई तपाईँले निरन्तरता दिएर त्योभन्दा अझ बढी तपाईँले पढ्नुपर्छ, किनभने तपाईँहरू एउटा कक्षा अझ माथि उक्लिनु भएको छ, 10बाट 11मा उक्लिनु भएको छ। त्यस कारणले गर्दा त्यो बेलामा 10मा तपाईँले जति मेहनत गर्नुभएको थियो त्योभन्दा अझ बढी मेहनत गर्नुभयो भने मात्रै तपाईँले 11 पास गर्नुहुन्छ, 11भन्दा अलिक बढी मेहनत गर्नुभयो भने मात्रै 12 पास गर्नुहुन्छ र त्यस पछाडि एवं रीतिले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब धेरै हल्ला गर्ने समय हामीसँग छैन। त्यस कारणले गर्दा तपाईँहरू त्यही ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र आज हामी तपाईँलाई सम्मान गरिरहँदाखेरि हामी नेकपा एमाले भने राजनीतिक दल हौँ, त्यो कुरा पनि तपाईँलाई थाहा छ होला भन्ने मलाई लाग्छ। त्यो कुरा थाहा पाउनु भएन भनेदेखि फेरि तपाईँहरूले जिन्दगीका धेरै कुराहरू थाहा पाउनुहुन्न। फेरि हाम्रो लागि पढाइ अहिले पहिलो प्राथमिकता हो, त्यो तपाईँहरू सबैले पहिला पढाइलाई पहिलो प्राथमिकता दिने हो। तर त्योभन्दा पछाडि हामीले देशको बारेमा पनि बुझ्नुपर्छ। हुन त तपाईँहरूको कोर्समा पनि त्यो कुराहरू हुन सक्छन्। हामीले गरेका विगतका आन्दोलनहरू, हामीले लोकतन्त्र प्रजातन्त्र प्राप्त गर्न गरेका आन्दोलनहरू, त्यसमा तपाईँहरूकै घर परिवारका सदस्यहरूको पनि योगदान छ। अहिले तपाईँहरू यो पुस्तामा आइरहँदा विगतका धेरै कुराहरू तपाईँलाई थाहा छैन। 46 सालको आन्दोलनको कुरा तपाईँहरूको लागि इतिहासको कुरा हो। मैले 47 सालमा एसएलसी दिएर 48 सालमा पास गरेँ र त्यति बेला आन्दोलनको एउटा मध्य भागबाट अगाडि आएका मान्छेहरू हामीहरू, तर तपाईँहरू त्योभन्दा पछाडि जन्मिनु भएका व्यक्तिहरू हुनुहुन्छ, धेरै पछाडि भएको जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यही हुनाले त्यो कुरा धेरै थाहा छैन तपाईँहरूलाई। त्यस कारणले गर्दा हामीले टिप्पणी गर्दा थाहा नपाइकन टिप्पणी गर्दाखेरि सही टिप्पणी नहुन पनि सक्छ। त्यो कारणले अहिले कतिपय सन्दर्भमा युवाहरूको बीचमा राजनीति भने चाहिँ यो गर्नुहुने चिज होइन। विगतमा हाम्रो पालामा पनि भन्थ्यौँ हामी पोलिटिक्स is dirty game भनेर, तर यो तपाईँ हाम्रो सबै नीति निर्माण गरेर अगाडि बढाउने कुरा हिजो तपाईँहरू एसएलसी भनेर हामीले एसएलसी दिएका थियौँ, अहिले तपाईँहरूले एसईई दिनुभएको छ। हिजो 10 कक्षासम्म स्कुल लेभल भन्थ्यौँ हामी, अहिले 12 कक्षासम्मलाई हामीले स्कुल लेभल भनेका छौँ। हिजो क्याम्पस पढ्नलाई पहिला सर्टिफिकेट लेभल पढ्नु पर्थ्यो, अहिले एकैचोटि ब्याचलर पढ्नुपर्छ। यो सबै कुरा केले गर्दा भन्दा यो सबै कुरा राजनीतिले गरे हो। त्यसले गर्दा नीति बनाउने कुरा राजनीतिले गर्ने भएको हुनाले तपाईँ हामीले नीति बनाउने कुरा बुझेनौँ, राजनीति बुझेनौँ भने पछाडि फेरि पढेर मात्रै सबै कुरामा हामी सम्पन्न हुन सक्दैनौँ।
जतिखेर तपाईँहरू कक्षा 6 मा अथवा 7 मा पढिरहनु भएको थियो, त्यति बेला कोभिडले यो देश विकराल अवस्था थियो। हामी मान्छे मान्छे बिचको दूरी कायम गरेर बस्नुपर्ने अवस्था थियो र शैक्षिक क्षेत्र तहस नहस भएको थियो। विद्यालयहरूमा पठन पाठन ठप्प थिए। कतिपय विद्यालयहरूले अनलाइन कक्षाहरू बाट चाहिँ पठन पाठन गरे, कतिपयले घरमै बसेर पढ्यो। पछिल्लोचोटि कोभिडको कारणले गर्दाखेरि सकुशल पास हुने, इक्जाम दिएको जति सबै पास हुने परिस्थिति पनि सिर्जना गर्यो। त्यो हिसाबले त्यतिखेरको कोभिडको 6 कक्षाको ब्याज आज एसईईको ब्याजमा परिणत भएको छ र कोभिडले पुर्याएको क्षति आज करिब 53% विद्यार्थीहरूको अनुत्तीर्ण हुनुपर्ने परिस्थिति त्यति बेलाको कोभिडले मा पुगेको छ। यो कुरा मैले शिक्षासँग सम्बन्धित कार्यक्रमहरू पनि भने। यद्यपि तपाईँहरूले त्यो कोभिडमा पनि धेरै मेहनत गरेर पढ्नु भएको रहेछ। आज चुनौतीपूर्ण हिसाबले 47% मध्ये तपाईँहरू पढ्नु भएको छ। म यहाँहरूलाई पुनः हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। सूर्यविनायक नगरपालिकामा हेरिरहँदाखेरि हाम्रो कुल 1268 विद्यार्थी एसईई परीक्षामा सहभागी हुनुभएको थियो। हाम्रो नगरपालिकामा 1000 विद्यार्थी उत्तीर्ण हुनुभयो। करिब राष्ट्रिय रूपमा 53% विद्यार्थी फेल भइरहँदा सूर्यविनायक नगरपालिकामा 18% विद्यार्थी फेल हुनु, 82%ले सूर्यविनायक नगरपालिकामा एसईई उत्तीर्ण गर्नुभएको छ। भनेको मतलब राष्ट्रिय रूपमा एसईईको डाटा 53% अनुत्तीर्ण हुँदा नि सूर्यविनायक नगरपालिकामा जम्मा चाहिँ 18% मात्र अनुत्तीर्ण छ, 82% चाहिँ उत्तीर्णको अवस्था छ। भनेको मतलब सूर्यविनायक नगरपालिकाको पठन पाठनको स्थिति मजबुत रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा नि तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो त भयो एसईईको कुरा, पृष्ठभूमिको कुरा। अब आज तपाईँहरूलाई सम्मान गरिँदैछ। यो सम्मान कसले गर्दैछ भन्दाखेरि तपाईँहरू जस्तो धेरै विद्यार्थी, मैले अघि भने 2,46,000, 2,19,000 विद्यार्थी पास हुनुभएको छ। तर तपाईँहरू यो भाग्यमानी मान्छे हुनुहुन्छ कि तपाईँहरूले एसईई पास गरेपछि सम्मान प्राप्त गर्दै हुनुहुन्छ। अरू कसैले 2,19,000 मध्ये अरू कसैले सम्मान प्राप्त गरेन, तपाईँलाई सम्मान प्राप्त गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कसले सम्मान गरिरहेछ भन्दा नेकपा एमाले गुन्डो यो 7 नम्बर वडा कमिटीले तपाईँलाई सम्मान गरिरहेको छ। किन सम्मान गरिरहेको छ? कसको उपस्थितिमा? पूर्व मन्त्री मान्य महेश बस्नेतको उपस्थितिमा, आदरणीय नेता बचन देउवाको उपस्थितिमा तपाईँहरूलाई सम्मान गरिरहेको छ। तपाईँहरूलाई किन सम्मान गरिरहेको छ भनिरहँदाखेरि तपाईँहरू यो देशको, हाम्रो वडाको त हुँदै हो, हाम्रो नगरपालिकाको हुँदै हो, हाम्रो जिल्लाको त हुँदै हो, तपाईँहरू यो देशको सम्पत्ति हो। अब भाइ बहिनीहरू एकछिन मैले ध्यान आकर्षण गरेँ, धेरै ताली नबज्नु, मैले एकछिन मात्र राख्छु, धेरै हामी बोल्ने कार्यक्रम छैन। तपाईँहरू यो देशको असल नागरिक हो, तपाईँहरू देशको सम्पत्ति हो। तपाईँहरूलाई सम्मान गर्दा यो देशप्रति अलिकति तपाईँहरू जिम्मेवार पनि हुनुहुन्छ, यो देश पनि तपाईँहरू बुझ्नुहुन्छ भन्ने हिसाबले तपाईँहरूलाई सम्मान गरिएको छ। हिजोसम्म तपाईँहरू त्यो घरको एउटा बाबुआमाको छोरा हुनुहुन्थ्यो, एउटा स्कुलको विद्यार्थी हुनुहुन्थ्यो। अहिले एसईई पास गरिसकेपछि तपाईँको उमेर करिब 16 वर्ष भइसक्यो। अब नेपालको नागरिक बनिन्छ, तपाईँ नेपालको नागरिक हुनुहुन्छ, तपाईँ नेपालको असल नागरिक हो, अब यो देशको कुशल नागरिक हो। आज जहाँ म यो वडाको वडाध्यक्ष छु, आजको 10-15 वर्षपछि वडाध्यक्ष हुने भनेको तपाईँहरू हो। यहाँको यो देश, यहाँको मेयर हुने, यहाँको सांसद हुने, यो देशको प्रधानमन्त्री बन्ने, यो देशको कर्मचारीको मुख्य सचिव बन्ने, सेनापति बन्ने, जे जे छ यो देश चलाउने राज्य संयन्त्रहरू, त्यो संयन्त्र आजको 10 वर्ष 15 वर्षपछि कसले हाँक्छ भने तपाईँहरूले हाँक्छ, तपाईँहरूले हाँक्ने हो। आजभन्दा 15 वर्ष अगाडि हामी पनि एसईई दिएर तपाईँहरू जस्तै विद्यार्थी थियौँ। परिस्थितिले हामीलाई जनप्रतिनिधि बनायो, हामी हाम्रै लेभलकालाई कति लेभललाई कर्मचारी बनाएको छ, कतिलाई राष्ट्र सेवक बनाएको छ। त्यसकारण कतिपय त अहिले अब विदेशतिर हुनुहुन्छ, विदेश जाने पनि प्रचलन बढेको छ, त्यो पनि छ, त्यसका कथा व्यथा नै अर्को छ। त्यो हिसाबले हाम्रो एसईई भनेको, हाम्रो बेलाको एसएलसी भनेको आइरन गेट पनि भनिन्थ्यो। अहिले त माध्यमिक शिक्षासम्ममा कक्षा 12 सम्मलाई स्कुल लेभलै भनिन्छ, त्यसपछि मात्रै चाहिँ तपाईँको चाहिँ कलेज लेभलका कुराहरू हुन्छन्। 12 कक्षासम्म स्कुल भनिरहँदा नि एससीलाई पुरानै हिसाबले हामीले एससीको एउटा 10 कक्षा उत्तीर्ण गरेको रूपमा पनि स्कुल लेभलमा उत्तीर्ण गरेका रूपमा लिएका छौँ। यो हिसाबले अबको करिब 7 देखि 10 वर्ष भनेको विद्यार्थी भाइ बहिनीको क्यारियर बनाउने कुरा छ। एसईई पास गरेर अगाडि बढिसकेपछि अनगन्ती जीवनका गोरेटाहरू छन्। त्यो गोरेटामा कहाँ गरेर कसरी अगाडि बढ्ने, जीवनका कुन बाटा लिने भन्ने कुरा तपाईँको क्यारियर बनाउने कुरा पनि कुरा छ। त्यो क्यारियर बनाउनु पनि हाम्रो सिङ्गो जनप्रतिनिधिले ओडाले सपोर्ट गरोस्, हाम्रो पार्टीले सपोर्ट गरोस् र तपाईँहरूको जीवनमा एउटा इँटा थप्न सकियोस् र तपाईँ एउटा असल नागरिक बन्नुहोस्, एउटा देशभक्त बन्नुहोस् र एउटा यो देशको चाहिँ भोलि कुशल नागरिक भनेर भोलि हामीलाईसम्म नेतृत्व गर्ने व्यक्तित्व बन्न सकोस्। र यो भाइ बहिनीहरूलाई कम्तीमा हामीले सम्मान कार्यक्रम गरेर एउटा भेटघाट गर्नुपर्ने कार्यक्रम राखौँ भनेर जुन खालको कार्यक्रम आयोजना गरियो 7 नम्बर वडा कमिटी नेकपा एमाले, म सिङ्गो हाम्रो वडाको तर्फबाट, हाम्रो जनप्रतिनिधिको तर्फबाट र हाम्रो पार्टी कमिटीको तर्फबाट हाम्रो गणेश वाग्ले लगायत यो 7 नम्बर वडा कमिटी आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि बालबालिका भनेका भोलिका यो देशका कर्णधार हुन्। भोलि सम्पूर्ण देश हाँक्ने बालबालिकाले भएको र यो बालबालिकाप्रति यो वर्ष लगानी पनि बालबालिकामा लगानी देश सुनिश्चितताको थालनी भनेर चाहिँ देश विकासको थालनी भन्ने नारा नै तय भएको छ। यदि देशलाई सुनिश्चित रूपमा विकास गर्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नुपर्छ भने बालबालिकामा लगानी गर्नुपर्छ भनेर राज्यले नारा तय गरेको छ। अस्ति भर्खरै सुखी नेपाली समृद्ध नेपालका परिकल्पनाकार बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मका मन मनोरसम्मका आदरणीय सम्माननीय केपी ओली देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँहरूको बालबालिकाप्रति किन असाध्यै धेरै छ। उहाँले बालबालिकामा लगानी गर्नुपर्छ, बालबालिका जिम्मेवार बनाउनुपर्छ, बालबालिका राष्ट्रभक्ति देखाउनुपर्छ भन्नुहुन्छ। त्यसकारण त्यसले नेतृत्व गरेको पार्टी नेकपा एमाले यो कार्यक्रम आयोजना गरेको छ। म पार्टी कमिटीलाई हार्दिक धन्यवाद दिँदै अतिथि वक्ता पनि धेरै हुनुहुन्न, वक्ताहरू पनि केही राख्नुहुन्छ र तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो, जुन जुन स्कुलबाट उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु, यहाँहरूलाई बधाई दिन्छु। हाम्रो यहाँ रहेका विद्यालयहरूबाट हिमाल एकाडेमीबाट 4 GPA ल्याउन सफल भएको छ। म हिमाल विद्यालयलाई पनि हार्दिक धन्यवाद दिन्छु। हाम्रो मित्र, हाम्रो बहिनी, हाम्रो यहाँ त्यहाँको विद्यार्थी बहिनी हुनुहुन्छ, उहाँलाई धेरै उत्तरोत्तर सफलताको शुभकामना दिन चाहन्छु। हाम्रै 7 नम्बर निवासी हुनुहुन्छ, मोडर्न स्कुलबाट हाम्रो माकाजु बहिनीले 4 GPA ल्याउनु भएको छ। म उहाँलाई पनि हार्दिक बधाई र एकदमै सफलताको शुभकामना दिन चाहन्छु। र हाम्रो यो वडामा रहेका ज्योति माध्यमिक विद्यालय, Himal academy, little garden English school, उहाँहरूले एकदम सफल रूपमा चाहिँ आफ्नो शैक्षिक पद्धति शिक्षण गरेर कुशल रूपमा आफ्नो विद्यार्थी उत्पादन गर्नुभएको छ। म विद्यालयलाई पनि हार्दिक बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
16-17को उमेर भनेको कस्तो उमेर रे त हाम्रो भन्दा त्यो कुखुराले सुली गरेको देख्दा पनि हाँस उठ्छ अरे क्या हामीलाई। हाम्रो उमेर त्यो रे, त्यो अहिलेको भाइ बहिनीहरूको उमेर भनेको त्यो रे कि। अनि कुकुरले पुच्छर, त्यो कुकुरको पुच्छर बाङ्गो हुन्छ नि, त्यो कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँस उठ्छ अरे के। त्यो हामीले पनि पार गरेर आएको उमेर हो। अब तपाईँहरू बिस्तारै बिस्तारै 19 20 हुँदै 21 22 23, जब 22 23 वर्षको उमेर हुनुहुन्छ नि, त्यो उमेर तपाईँहरूको लागि सबभन्दा महत्त्वपूर्ण उमेर हो। किनभने त्यो उमेर भनेको हाउहुरीको उमेर भन्छ क्या। तपाईँहरूले आफूलाई सही मान्छे बनाउने कि गलत मान्छे बनाउने भन्ने कुरा चाहिँ त्यो उमेरमा गएर हुन्छ नि। यो 22-23 वर्षको उमेर हुन्छ नि, होइन? त्यतिखेरको उमेरमा अलिकति छड्याङ्ग रिस उठ्ने, होइन? कसैले के भने कि रिस उठ्ने, केही कुरालाई एकैचोटि मनमा लिने उमेर हुन्छ अरे क्या। जब उसले त्यो उमेर पार गर्दै जान्छ, जब ऊ 24 25 26 हुँदै जान्छ नि, 25 26 हुँदै जान्छ नि, त्यसपछि भने उसले भविष्य सोच्ने उमेर हुन्छ अरे। भनेपछि तपाईँहरू अहिले जुन उमेर समूहमा हुनुहुन्छ, यो उमेर समूहबाट अब बिस्तारै बिस्तारै 22 23 को उमेर कटिसकेपछि तपाईँहरू पनि बिस्तारै आफ्नो भविष्यतिर, आफ्नो भविष्यलाई ख्याल गरेर चाहिँ अगाडि बढ्नुहोला।
यहाँले जुन रूपमा एसईई परीक्षा उत्तीर्ण गर्नु भएको छ, आगामी दिनमा यहाँहरूको शैक्षिक उच्च भविष्यको कामना सहित नेकपा एमाले वडा कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु।